प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको शल्यक्रियापछि इलेक्ट्रिक भेन्टिलेटर कृत्रिम श्वास प्रश्वासमा राखिएको छ । सोमबार रातिदेखि पेट दुखेपछि मंगलबार बिहानै मनमोहन कार्डियोभास्कुलर ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएको थियो । उनलाई एपेन्डिसाइटिस भएका कारण शल्यक्रिया गरिएको छ । उनको शल्यक्रिया सफल भएको चिकित्सकले जनाएको छ । ओलीको मंगलबार मध्याहन्न एपेन्डिसाइटिसको शल्यक्रिया गरेको सेन्टरले जनाएको छ । शल्यक्रियापछि उनलाई सहज बनाउन भेन्टिलेटर राखेको अस्पताल स्रोतले बताएको यद्यपि सेन्टरद्वारा जारी विज्ञप्तिमा भने सो उल्लेख छैन । ओलीलाई निरन्तर निगरानीमा भने राखिएको र आवश्यक सम्पूर्ण व्यवस्था पनि रहेको जनाइएको छ । विज्ञप्तिमा प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था स्थिर रहेको जानकारी दिइएको छ । अन्य स्वास्थ्य समस्या पनि भएकाले उपचारमा कति दिन लाग्ने भन्ने यकिन नभएको बताइएको छ । एपेन्डिसाइटिसकै शल्यक्रियामा भने ३ दिनपछि डिस्चार्ज गर्न सकिने स्रोतले जनाएको छ । प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था स्थिर रहेको उहाँका उपचारमा संलग्न चिकित्सकले जनाएका छन् । उनको आज महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा एपेन्डिसाइटिसको शल्यक्रिया सम्पन्न गरिएको थियो । सेन्टरका कार्यकारी निर्देशक प्राडा उत्तम कृष्ण श्रेष्ठद्वारा प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाका बारे जारी विज्ञप्तिमा प्रधानमन्त्री ओलीलाई हाल सघन उपचारको सम्पूर्ण व्यवस्था सहित निरन्तर निगरानीमा राखिएको जनाइएको छ । प्रधानमन्त्री ओलीको ल्यापारोटोमी एन्ड एपेन्डेक्टोमी लगायत विधिबाट उपचार गरिएको विज्ञप्तिमा जनाइएको छ । प्रधानमन्त्री ओली नियमित स्वास्थ्य परीक्षणका क्रममा आज बिहान सो सेन्टरमा गएका थिए । विज्ञ टोलीले उहाँको स्वास्थ्य परीक्षण गर्दा एपेन्डिसाइटिस सहित पेटको संक्रमण देखिएको थियो । उपचारमा प्राडा अरुण सायमी, प्राडा रमेश सिंह भण्डारी, डाक्टर दिव्या सिंह लगायतका टोली संलग्न छन् ।